आज हामी इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा छौँ। उपनिर्वाचनमा जाँदै गर्दाखेरि तपाईँ नसोच्नुहोस् यो आवधिक निर्वाचन भनेर। यो उपनिर्वाचन भएकोले हामीले सर्वप्रथम यहाँबाट निर्वाचित भएर गएका आदरणीय दाई सुभाष नेम्बाङप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र म नेपाली कङ्ग्रेस अहिले जाँदै गर्दाखेरि यो निर्वाचनको अभियानमा जाँदै गर्दाखेरि नेपाली कङ्ग्रेसले चुनावी मुद्दाहरूलाई बोकेर गएको छ।
चुनावी मुद्दा के छ?
चुनावी मुद्दाहरूलाई बोकेर जाँदाखेरि नेपाली कङ्ग्रेसले आफ्ना नयाँ दृष्टिकोणहरू, नयाँ विचारहरू र नयाँ हाम्रा चाहिँ एउटा निर्वाचन सम्बन्धी कार्यक्रमहरू लिएर अगाडि बढिरहेको अवस्था अहिलेको अवस्था हो। र म के भन्न चाहन्छु भने 65-63 सालबाट को जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई नेपाली कङ्ग्रेसले संस्थागत विकास गर्दै लाने एउटा चाहिँ हाम्रो प्रतिबद्धता छ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि नेपाली कङ्ग्रेसको चुनावी मुद्दा छ। र यो मुलुकमा दिगो शान्ति स्थापना गर्नका लागि नेपाली कङ्ग्रेसको मुद्दा छ। र यसैका आधारमा टेकेर हामीले भौतिक पूर्वाधार विकास, कृषि, पर्यटन र स्वास्थ्य शिक्षाका मूलभूत आधारहरूलाई हामीले अगाडि बढाइरहेका छौँ।
होइन, 30 वर्ष तपाईँहरू सत्तामा हुनुहुन्छ, खोइ त गरेको, अब फेरि गर्ने आधार के छ भन्नुहोस् न।
मैले 30 वर्ष ऋषिजी, मैले 36 सालदेखि म विद्यार्थी राजनीतिदेखि नेपाली कङ्ग्रेसमा समावेश छु र 36 सालदेखि लिएर 46 सालको जनआन्दोलन पछाडि नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि 36 सालमा हामी सङ्गठन गर्न जाँदाखेरि, गाउँमा जाँदाखेरि मैले त्यो माङ्सेबुङको पल्लो छेउमा नेपालको सुदूरपश्चिम कर्णाली तपाईँको चाहिँ चुनाचुलीको साखरामा जाँदाखेरि जानको लागि 2 दिन लाग्थ्यो, आउनको लागि 2 दिन लाग्थ्यो र कार्यक्रम गर्नको लागि 1 दिन लाग्थ्यो। हामी त्यहाँ 5 दिन खर्च गरेर साखरामा गएर हामी कार्यक्रम गर्थ्यौँ। तर आज 46 साल पछाडि आज यहाँबाट बिहान हिँडेपछि त्यहाँ हामी कार्यक्रम गरेर बेलुका हामी यहाँ आइपुग्छौँ।
अनि त्यहाँको अवस्था के छ?
त्यसको लागि म भन्दैछु,
आउनुहुन्छ त्यो बाटो सडक कस्तो छ? पिच भएको छ, राम्रो छ, फराकिलो छ?
सडक होइन, सडकको अवस्था राम्रो नभएको भए त्यो समयमा हामीले 36 सालदेखि हामीले 46 सालसम्मको स्थितिलाई हेर्दाखेरि हामी 4 दिन 5 दिन लागेर त्यो क्षेत्रमा कार्यक्रम गरेर आउँदै गर्दाखेरि 5 दिन लाग्थ्यो भने आज एक दिनमा हामी काम गरेर कार्यक्रम गरेर आउन सक्छौँ र त्यो विकास हो कि होइन। र म अर्को कुरा के थप्न चाहन्छु भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्दै गर्दाखेरि आज यो मञ्चमा हाम्रा नयाँ नयाँ साथीहरूको मैले अनुहार देखेको छु, नयाँ नयाँ पार्टीहरूको मैले अनुहार देखेको छु र नेपाली कङ्ग्रेसको इतिहास र वर्तमानसम्म आउँदै गर्दाखेरि नेपाली कङ्ग्रेसको 80 वर्षको इतिहासबाट प्राप्त उपलब्धिहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको धरातलमा टेकेर आज नयाँ शक्तिहरू, नयाँ पार्टीहरू, स्वतन्त्र पार्टीहरू आज चाहिँ प्रजातन्त्रको चाहिँ एउटा लोकतन्त्रको चाहिँ गणतन्त्रको चाहिँ उपयोग गरेर आज यो मञ्चमा उभिनु भएको छ।
तपाईँहरूको अवस्था छ नि, जनताको अवस्था
त्यसको then कसको? त्यसको then कसको होइन? यसैमा टेकेर म यसैमा टेकेर राजनीतिक विकास, सामाजिक विकास र आर्थिक समृद्धिका कुराहरूलाई र सांस्कृतिक विकासका कुराहरूलाई म अगाडि बढाउन चाहन्छु।
परिवर्तन। Thank you so much, thank you, thank you so much, thank you so much.
Nepali Congress अगाडि बढाउन चाहन्छ। धन्यवाद।
अब म मिलन बिन्दुजी, स्वतन्त्र पार्टी।
धन्यवाद ऋषि दाई। हामीले ठुलो कुरो गर्नु छैन, तर धेरै काम गर्नु छ। हामीले धेरै काम गर्नु छ, काम इलामलाई समृद्ध बनाउनु छ। एजेन्डाहरूको सन्दर्भमा ऋषि दाईले सोधिहाल्नुभयो एजेन्डा त लगभग सबैको उस्तै होला, तर मुख्य गरी सङ्घीय संसदको रूपमा हामी यतिखेर निर्वाचनमा होमिँदै गर्दाखेरि हामीले कुन विषयमा जोड दिने भन्ने महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो देशमा म हिजो मिडियामा हुँदाखेरि पनि र अहिले ऋषि दाईहरूले गर्दै हुनुहुन्छ, पहिलादेखि पनि गर्दै हुनुहुन्थ्यो, यो बहसलाई कसरी अगाडि बढाउने भन्ने महत्त्वपूर्ण कुरा होला। हामी नीति निर्माणको एउटा यात्रामा छौँ। सङ्घीय संसदले नीति निर्माण गर्ने कामलाई प्रमुख प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लाग्छ। तथापि नेपालका विधायकको संसदको दुईटा जिम्मेवारी हुँदो रहेछ। त्यो कसरी परम्परा भयो, त्यो बस्यो भन्ने सन्दर्भमा म अहिले भन्छु। हामीले सबभन्दा पहिला नीति निर्माण गर्ने, दोस्रो कुरो विकासको साझेदार बन्नुपर्ने परिस्थिति बढेको रहेछ। त्यसो हुँदाखेरि म यो दुईटै विषयमा के विषय राख्न चाहन्छु, तर आगामी दिनमा हामीले जसको जिम्मेवारी के हो त्यो विषयमा बहस केन्द्रित गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। नीति निर्माणको सन्दर्भमा सबैभन्दा पहिला धेरै ठुलो काम त हामीले राजनीतिक सङ्घर्षहरू त गरेका छौँ, तर हामीले केही कामहरू पुरा गरेर जानु छ। संविधान निर्माण भइसकेपछि पनि सङ्घीयतालाई बलियो बनाउनु हो भने प्रदेश सभालाई पुनर्संरचना गर्नुपर्छ। प्रदेश सभा पुनर्संरचना गरेर जानुपर्छ। प्रदेश सभालाई पुनर्संरचना गर्ने सन्दर्भमा अहिले प्रदेश सभालाई यस्तो बनाइयो कि त्यो पार्किङ लट जस्तो बनाइएको छ। तपाईँलाई थाहा छ पार्किङ लट, जहाँ नेता कार्यकर्तालाई लगेर थन्काउने खालको प्रयत्न गरिएको छ। प्रदेश सभालाई पुनर्संरचना गरेर सङ्घीयता
होइन, तपाईँ पहिचानवादी बोक्ने मान्छे आज के सङ्घ
म भन्दैछु है, दाजुको माइकै काम गर्दैन।
खारेज गर्ने?
म भन्दैछु दाजु, तपाईँ सुन्न सक्नुहुन्छ, तपाईँले अलिक बोल्न दिनुहुन्न क्या, बोल्न दिनुपर्छ दाजु। प्रदेश सभालाई पुनर्संरचना गरेर सङ्घीयतालाई बलियो बनाउनुपर्छ। स्थानीय सरकारहरू छन्, स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाइएको छैन। स्थानीय सरकारलाई अधिकार सम्पन्न नबनाउने अनि प्रदेश संरचनालाई पार्किङ लट जस्तो बनाउने अनि सङ्घीयता बलियो हुन्छ त? सङ्घीयता बलियो नहुँदा हाम्रो यो अहिलेको व्यवस्था यथावत रहन सक्छ त? त्यसकारण सङ्घीयता बलियो बनाउनको लागि प्रदेशको पुनर्संरचना गरिनुपर्छ र स्थानीय सरकारहरूलाई अधिकार सम्पन्न बनाएर हामीले सङ्घीय।